स्वागत छ तपाईहरुलाई अनलाइन सञ्जाल च्यानलमा। फेरि पनि तपाईहरुको लागि एकदमै निकै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइहालेका छौँ। आज तपाईहरुको कुरा गर्नेछौँ हामीहरू कि क्लासिफाइड स्कलरसिप र जुन हाम्रो पेइङको जुन खुलेको छ फर्म भर्ने, त्यसमा डकुमेन्टहरू चाहिँ के के लाग्छ, क्लासिफाइड स्कलरसिपमा डकुमेन्टहरू फर्म भर्दाखेरि के के लाग्छ चाहिँ त्यसको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ आवेदन फार्म साथ पेश गर्नुपर्ने कागजातहरू। वर्गीकृत निशुल्क छात्रवृत्तिको लागि परीक्षार्थीले स्वयं यस सूचनामा तोकिएको समय सीमाभित्र अनलाइन एप्लिकेसन फर्म भर्नुपर्नेछ। अनलाइन आवेदन फार्म साथ तोकिएको सेवा प्रदायकहरू कनेक्ट आइपिएस वा खल्ती वालेट मार्फत शुल्क अनलाइन माध्यमबाट बुझाउनु पर्नेछ। चाहिँ तपाईहरु जुन पेमेन्टको छ, पेमेन्ट चाहिँ तपाईहरु कनेक्ट आइपिएस वा खल्ती वालेटबाट गर्न सक्नुहुन्छ। यहाँ कसरी भर्ने भने पनि त्यो सिकाइदिन्छु। अहिले चाहिँ हाम्रो के के डकुमेन्ट चाहिन्छ त्यो हेर्नु। नेपाली नागरिकता वा जन्मदर्ताको सक्कलबाट स्क्यान गरिएको प्रति। तपाईहरुको नागरिकता भइहाल्यो, नागरिकता छैन भने त्यसको ठाउँमा जन्मदर्ता वा नाबालिग परिचय पत्र होला, त्योले पनि हुन्छ। सो यहाँ ख नम्बरमा अर्को चाहिँ हाम्रो डकुमेन्ट के रहेको छ भने न्यूनतम शैक्षिक योग्यता वा सोसरहको शैक्षिक प्रमाणपत्रको सक्कलबाट स्क्यान गरिएको प्रति। जुन तपाईहरुको अहिले एसईई पास गर्नुभयो र एसईई पास गरेको डकुमेन्टहरू छन्, लाइक एज मार्कसिट र तपाईहरुको ट्रान्सफर सर्टिफिकेट, यो जुन सबै छ त्यो डकुमेन्टहरू चाहिँ चाहिन्छ। त्यस्तै हाम्रो गमा हेर्न सक्नुहुन्छ, सरकारी वा सामुदायिक विद्यालयको हकमा सम्बन्धित पालिकाले विद्यालयको किसिम प्रमाणित गरेको पत्र, परिषदका आङ्गिक शिक्षालयको हकमा सम्बन्धित शिक्षालयले प्रमाणित गरेको पत्रको सकलबाट स्क्यान गरिएको प्रति। यदि तपाईहरू सरकारी वा सामुदायिक विद्यालयबाट पढ्नु भएको छ भने त्यसको हकमा तपाईहरू चाहिँ तपाईको स्कुल चाहिँ सरकारी वा सामुदायिक हो भनेर प्रमाणित गरिएको एउटा डकुमेन्ट चाहियो, जुन चाहिँ तपाईहरू आफ्नो पालिकाबाट पनि बनाउन सक्नुहुन्छ वा जिल्ला शिक्षा कार्यालयबाट पनि बनाउन सक्नुहुन्छ। त्यस्तै यहाँ गमा रहेको छ, दलितको हकमा सूचीकृत नभएका फरक थरका दलितको हकमा सम्बन्धित पालिकाले पत्रको सकलबाट स्क्यान गरिएको प्रति। यदि तपाईँ दलित हुनुहुन्छ भने, दलित कोटामा पढ्नुहुन्छ भने तपाईहरू आफ्नो दलित हो भनेर पालिकाबाट प्रमाणित गराउनुपर्छ। सो दलित हुनुहुन्छ भने गएर पालिकाबाट म दलित हो भनेर प्रमाणित गरिदिनुहोस् भनेर प्रमाणित गराउन सक्नुहुन्छ। त्यस्तै मधेसी मुस्लिमको हकमा सम्बन्धित पालिका जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरिदिएको पत्रको सकलबाट स्क्यान गरिएको प्रति। यदि तपाईँ मधेसी वा मुस्लिम हुनुहुन्छ भने तपाईहरू पालिकाबाट सिफारिस गराएर अनि जिल्ला प्रशासन कार्यालयबाट गएर चाहिँ तपाईहरू आफू मधेसी मुस्लिम भएको प्रमाणित गराउन सक्नुहुन्छ। त्यस्तै हाम्रो 6 नम्बरमा रहेको छ, आदिवासी जनजातिको हकमा नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बमोजिम सूचीकृत भएको जातिहरूले सम्बन्धित पालिकाको पत्र र सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित पालिकाको कार्यालयबाट जनजाति प्रमाणित गरिएको आदिवासी जनजाति पत्रको सकलबाट स्क्यान गरिएको प्रति। यदि तपाईहरू आदिवासी जनजाति हुनुहुन्छ भने तपाईहरू चाहिँ आदिवासी जनजाति भएको प्रमाणित चाहियो। त्यस्तै खस आर्यको हकमा पनि त्यस्तै छ, सेम। यदि खस आर्य हुनुहुन्छ भने आफ्नो पालिकाबाट खस आर्य प्रमाणित गराउनुहोस्। त्यस्तै थारूको हकमा पनि सेम रहेको छ। यदि थारू हुनुहुन्छ भने चाहिँ तपाईहरू थारू भएको, आफू थारू भएको चाहिँ पालिकाबाट गएर प्रमाणित गराउन सक्नुहुन्छ। तपाईहरूको लागि कोटा रहेको छ। र त्यस्तै हाम्रो पिछडिएको दुर्गम क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाबाट सामुदायिक विद्यालयबाट अध्ययन गरी न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको र स्थायी बसोबास गरेको सम्बन्धित पालिका कार्यालयले जारी गरेको पत्रको सकलबाट स्क्यान गरिएको प्रति। यदि तपाईहरू यो जुन दुर्गम क्षेत्रको जिल्लाहरू रहेका छन् यहाँबाट तपाईहरू एसईई दिनुभएको छ भने या यहाँबाट हुनुहुन्छ भने तपाईहरू आफ्नो पालिकाबाट गएर म दुर्गम क्षेत्रको हो भनेर प्रमाणित गराउनुपर्छ। त्यस्तै अर्को हाम्रो रहेको छ अर्को डकुमेन्ट, बेपत्ता परिएका व्यक्ति शहीद परिवार, घाइते र निजको परिवार, जनआन्दोलन, जनयुद्ध, मधेस जेनजी आन्दोलन लगायत मुलुकभित्र भएका सबै आन्दोलनको क्रममा बेपत्ता परिएका व्यक्ति तथा शहीद परिवार, जनआन्दोलनका घाइते परिवार, द्वन्द्व पीडित, विस्थापित हो भनी सम्बन्धित जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरिदिएको पत्र र नाता प्रमाणित पत्रको सकलबाट स्क्यान गरिएको प्रति। यदि यो भित्र पर्नुहुन्छ भने त्यसको पनि चाहिँ तपाईहरूले प्रमाणित गराएर ल्याउनुपर्छ। त्यस्तै अपाङ्गको हकमा नेपाल सरकारको सम्बन्धित कार्यालयले जारी गरेको अपाङ्ग परिचय पत्रको सकलबाट स्क्यान गरिएको प्रति। यदि तपाईँहरू अपाङ्ग हुनुहुन्छ भने चाहिँ तपाईँहरूको अपाङ्गको कार्ड होला वा छैन भने त्यो बनाउन सक्नुहुन्छ। त्यस्तै अर्को के छ भने स्पष्ट मुखाकृत देख्ने हालैसालै खिचिएको पासपोर्ट साइज 35 इन्टु 45 एमएमको एक प्रति फोटो, पछि उक्त फोटो सच्याउन पाइने छैन। तपाईँहरू अहिले जुन भर्खरै अब इक्जाम सकिएको छ अनि अहिले एउटा आफ्नो फोटो अहिले रिसेन्टली खिचाउनु होला। 35 इन्टु 45 एमएम चाहिँ फोटो बनाउनेलाई भनिदिनु, त्यसले बनाइदिन्छ। त्यो 35 इन्टु 45 एमएमको नै हुनुपर्छ। र अर्को हाम्रो के छ भने अनलाइन आवेदन फर्ममा पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू अनिवार्य समावेश गर्नुपर्नेछ। आवश्यक शैक्षिक प्रमाणपत्रहरू सम्बन्धित वर्ग खुलेको कागजातहरू समावेश नगर्ने र नक्कली कागजात पेश गर्ने परीक्षार्थीहरूको आवेदन फार्म स्वतः रद्द हुनेछ। यदि तपाईँहरू केही फेक डकुमेन्ट अहिले लगाउनु भइरहेको छ, जस्तै कि कोही मधेसी हुँदैन, दलित हुँदैन र आफू मधेसी दलित भएको बनाएर यदि सबमिट गरिरहेको छ भने चाहिँ त्यसको फर्म स्वीकृत हुँदैन, सबमिट हुँदैन, त्यो चाहिँ डिक्लाइन भइहाल्छ। त्यस्तै अर्को के छ भने वर्गीकृत निःशुल्क छात्रवृत्तिका लागि साधारण समूह र लक्षित वर्ग समूहको लागि एउटै अनलाइन एप्लिकेसन फर्म हुनेछ। सो फार्ममा आफू कुन वर्गमा पर्ने हो सोही वर्गमा छुट्टै गर्नुपर्नेछ। लक्षित वर्ग समूहमा आवेदन फार्म भर्न योग्य आवेदक साधारण समूहमा स्वतः आवेदक हुनेछ। वर्गीकृत निःशुल्क छात्रवृत्तिमा आवेदन भर्ने आवेदकहरूले आवेदन फार्म बुझाएको प्रदेश स्तरमा प्रतिस्पर्धा हुनेछ। यो के भनिरहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, वर्गीकृत निःशुल्क छात्रवृत्तिको लागि साधारण समूह र लक्षित वर्ग समूहको लागि एउटै अनलाइन एप्लिकेसन फर्म हुनेछ। तपाईँहरू एउटै वेबसाइटबाट भर्न सक्नुहुन्छ र जुन वर्गमा पढ्नुहुन्छ, जस्तै दलित वर्गमा हजुर पढ्नुभयो भने दलितमा जतिजना भर्छन् त्यतिमा तपाईँहरूको प्रतिस्पर्धा हुने हो। जस्तै जनजातिमा जतिजनाले फर्म भरे उनीहरूमा चाहिँ प्रतिस्पर्धा हुने हो कि कम्पिटिसन हुने हो, जति सिट छ त्यो हिसाबले। जस्तै अब मानौँ कि दलितमा 50 जनाले भरे र 40 जनाको सिट छ भने 40 जनाको हुन्छ, 10 जनाको हुँदैन। अनि 40 जनाको कसरी हुन्छ भने त्यो जिपिएको आधारमा हुन्छ। सो यो त बुझिहाल्नुभयो। अनि त्यो के हो भने पुरै नेपालभरिमा हुँदैन, प्रदेश स्तरमा प्रतिस्पर्धा हुन्छ। किनभने तपाईँहरू हेर्न सक्नुहुन्छ फर्म पनि चाहिँ हाम्रो फर्मको हिजो कुरा गरेका छौँ, फर्म पनि हाम्रो चाहिँ प्रदेश स्तरमै खोलेको छ सिटिइभिटीले। सो हाम्रो प्रदेश स्तरमा कम्पिटिसन हुने भयो। त्यस्तै अब यो आवेदन फार्म शुल्क चाहिँ हाम्रो 1000 लागिरहेछ, 1000 मात्र। र यो डेट चाहिँ तपाईँहरूको 29 गतेदेखि 13 गते बुधबार राति 11 बजेर 59 मित्र छ भनेर त्यो तपाईँहरूलाई थाहा नै छ। अब के छ भने हाम्रो अनलाइन आवेदन फार्ममा सबमिट गर्ने सम्बन्धी जानकारी यहाँ के रहेको छ भने वर्गीकृत निःशुल्क छात्रवृत्ति आवेदन फार्म आवेदक स्वयं वा शिक्षालयमा उपस्थित भई परिषद परीक्षा नियन्त्रण कार्यालयबाट तोकिएको समय सीमाभित्र अनलाइन एप्लिकेसन फर्म एन्ट्री गर्नुपर्नेछ। अनलाइन एप्लिकेसन फर्म भर्दा आफूले अध्ययन गर्न चाहेको कार्यक्रम, प्रदेश र वर्ग स्पष्टसँग उल्लेख गरी अध्ययन गर्न चाहेको शिक्षालय प्राथमिकीकरण गर्नुपर्नेछ। यहाँ के छ भने यो चाहिँ पोइन्ट बुझ्नु होला एकदम राम्ररी। यसमा के छ भने तपाईँहरू कुन फेकल्टी पढ्न चाहनु भइरहेको छ प्लस कुन कलेजमा पढ्न चाहनुहुन्छ। जस्तै तपाईँहरू मानौँ कि एचए पढ्न चाहनुहुन्छ र कुन कलेजमा, जस्तै कि स्कुल अफ हेल्थ साइन्स छ, यदि त्यसमा पढ्न चाहनुहुन्छ भने फर्म भर्दाखेरि त्यसलाई प्राथमिकता दिनु होला कि एक नम्बरमा सेलेक्ट गर्ने अप्सनहरू आउँछ। सो त्योलाई जुनमा पढ्न चाहनुहुन्छ त्यसलाई चाहिँ प्राथमिकता एक नम्बरमा सिलेक्ट गर्नुहोला र अरूलाई क्रमशः सिलेक्ट गर्दै जानुहोला। नभए म सिकाइदिन्छु, अहिले यति बुझिराख्नु कि जुनमा पढ्न इच्छा छ जुन कलेजमा त्यसलाई आफू सिलेक्ट गर्नुहोला।
र खमा के छ भने आवेदन फर्मको साथमा हालैसालै खिचिएको पासपोर्ट साइज 35 इन्टु 45 एमएमको फोटो, अघि हामी कुरा गरिसके, र तोकिए अनुसारका कागजात अनिवार्य अपलोड गर्नुपर्नेछ। वर्गीकृत निशुल्क छात्रवृत्तिको अनलाइन आवेदन फार्म भर्ने सम्बन्धी प्रक्रिया वर्गीकृत निशुल्क छात्रवृत्ति क्लासिफाइड स्कलरसिप वेबसाइट www.ctvetexam.org.np मा हेर्न हुन अनुरोध छ। यो जुन चाहिँ अहिले लिङ्क छ www.ctvetexam.org.np, यसमा जानुहुन्छ भने तपाईँहरूको भन्नु न क्लासिफाइड स्कलरसिपको लिङ्क आइहाल्छ। अनि त्यसमा गएर तपाईँहरू फर्म भर्न सक्नुहुन्छ। यदि फर्म भर्न आएन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म भरेर पनि हजुरहरूलाई एउटा इक्जाम्पल सिकाइदिन्छु। तोकिए अनुसारका शुल्क, फोटो र कागजात समावेश नभएका अनलाइन आवेदन फार्महरू स्वतः रद्द हुनेछन्। यदि तपाईँहरू आवश्यक डकुमेन्टहरू अपलोड गर्नु भएन भने तपाईँहरूको फर्म चाहिँ रिजेक्ट हुन्छ। वर्गीकृत निशुल्क छात्रवृत्तिको लागि अनलाइन आवेदन फार्म आवेदकले स्वयंले अनलाइनमा प्रक्रिया पुरा गरी परीक्षा नियन्त्रण कार्यालयबाट स्वीकृत भएपछि तुरन्त online application acceptance card print गर्न सकिन्छ। सो प्रिन्ट गरिएको एक्सेप्टेन्स कार्ड शिक्षालयमा भर्ना र रजिस्ट्रेसन प्रयोजनको लागि अनिवार्य हुनाले सुरक्षित राख्नुपर्नेछ। जुन तपाईँ फर्म भर्नुहुन्छ अनि तपाईँको फर्म एक्सेप्ट भयो कि नै, यदि एक्सेप्ट भयो भने तपाईँहरू अनलाइन एप्लिकेसन एक्सेप्टेन्स कार्ड पनि एउटा पाउनुहुन्छ, जुन चाहिँ म पछि फर्म भर्छु, त्यसमा पछिल्लो वर्षको कि कस्तो यो अनलाइन एप्लिकेसन एक्सेप्टेन्स कार्ड हुन्छ भनेर हेराइदिन्छु, त्यसको टेन्सन नलिनु होला। र अर्को हाम्रो के रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, वर्गीकृत निशुल्क छात्रवृत्ति तर्फका कार्यक्रमहरूमा अनलाइन आवेदनहरूमा न्यूनतम शैक्षिक योग्यता तथा अन्य कागजातहरू परीक्षा नियन्त्रण कार्यालयबाट उपलब्ध गराइएको web based online integrated training management सिस्टममा अनलाइन रुजु गर्ने जिम्मेवारी सम्बन्धित परिषद प्रदेश कार्यालयको हुनेछ। यो चाहिँ हाम्रो लागि छैन, यो प्रदेशको लागि दिएको छ। सो त्यो हाम्रो नपढ्दा पनि हुन्छ। र अब के रह्यो भने छनौट प्रक्रिया सम्बन्धी व्यवस्था चाहिँ तपाईँको कति जिपिए आउँछ भने केमा निस्किन्छ, जस्तै कति जिपिए ल्याउनु भयो भने एचएमा निकाल्न सक्नुहुन्छ, वा कति जिपिए ल्याउनु आएको छ तपाईँलाई भने केमा निस्किन्छ, जस्तै नर्सिङको लागि कति जिपिए चाहियो, त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ सिटिइभिटीले कति जिपिएलाई कसरी मान्यता दिएको छ र एउटा फर्मुला हुन्छ, यो फर्मुलाबाट चाहिँ सिटिइभिटीले तपाईँहरूको स्कलरसिपमा नाम निकाल्ने हो। सो यसको विस्तृत कुरा चाहिँ हामीहरू कुन फ्याकल्टीमा कति जिपिए भयो भनेर तपाईँको ढुक्क नाम निस्केको त्यो अर्को भिडियोमा कुरा गर्ने नै छौँ। अहिलेको लागि यति नै। Thanks for watching.